सुरुमा हामीले चाहिँ चेन बनाउनु पर्ने हुन्छ। चेन बनाउनुको लागि सुरुमा यसरी नट बनाउनु अनि 20वटा चेन बनाउनु। 1 chain, 2 chain, 3 chain, 4 chain, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसरी हजुरले चाहिँ 20वटा चेन बनाउनु सुरुमा। मैले चाहिँ बनाइसकेँ। अब चाहिँ हजुरले यो फर्स्टको चेन छोडिदिनु, सेकेन्ड छोडिदिनु, यो थर्डमा चाहिँ हजुरले डबल क्रोसेट गराउनु थर्ड चेनमै। यसरी डबल क्रोसेट एउटा लेख्ने, त्यसपछि अर्को डबल क्रोसेट 1 भयो, फेरि त्यही स्टिचमा फेरि डबल क्रोसेट गराउनु, डबल क्रोसेट 2। हामीले दुईचोटि डबल क्रोसेट गरायौँ। अब चाहिँ हजुरले दुईवटा चेन गराउनु, 1 चेन, 2 चेन। अब यो माथिमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। अब यो दुईवटा भित्र यसरी घुसाउनु अनि स्लिप स्टिच गरिदिनु। यसरी धागो बाहिर निकाल्नु अनि त्यो धागो चाहिँ यता बाहिर निकाल्नु होला। यसरी स्लिप स्टिच भयो। अब हजुरले फेरि डबल क्रोसेट गराउनु सेम स्टिचमै, डबल क्रोसेट 1, फेरि अर्को डबल क्रोसेट, डबल क्रोसेट 2। यति गरेपछि हजुरले फेरि 3 चेन गराउनु पर्ने हुन्छ, 1 चेन, 2 चेन, 3 चेन। अब हजुरले फेरि सेम स्टिचमै स्लिप स्टिच गरिदिनु। यसरी यो धागो पछाडि लेखिदिनु। अब हजुरले यो जुन फर्स्ट चेन छ नि त्यसमा चाहिँ फेरि स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ यो चाहिँ फर्स्ट चेन हो, यसमा चाहिँ हजुरले स्लिप स्टिच गर्नु यसरी त्यो धागो पछाडि लिएर। यति गरेपछि हाम्रो चाहिँ यो फर्स्ट पात चाहिँ बनिसक्यो, पत्ता देख्न सक्नुहुन्छ। यस्तो पत्ता बन्छ। हामीले चाहिँ सुरुमा 20वटा चेन बनायौँ अनि फेरि पत्ता बनायौँ। अब फेरि हजुरले 20वटा चेन गराउनु अनि फेरि पत्ता गराउनु। अब हामीले 20वटा चेन गराउँछ, 1 chain, 2 chain, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। हामीले फेरि पनि 20 चेन बनाइसक्यौँ। 20 चेन बनाएर फेरि एउटा पत्ता बनाएको थियौँ, फेरि अब 20 चेन बनायौँ। अब फेरि पत्ता बनाउने, फेरि हजुरले दुईवटा चेन चाहिँ छोडिदिनु, फर्स्ट चेन सेकेन्ड चेन छोडिदिनु, यो थर्ड चेनमा फेरि डबल क्रोसेट दुईवटा गराउनु, डबल क्रोसेट 1, फेरि सेम स्टिचमै यो छ नि त्यसमा डबल क्रोसेट 2। अब दुईवटा चेन गराउनु, 1 चेन, 2 चेन। अनि यो माथिल्लो भागमा यो देख्न सक्नुहुन्छ, यो भागमा फेरि स्लिप स्टिच गरिदिनु। यसरी त्यो धागो चाहिँ बाहिर निकाल्नु। यो चाहिँ स्लिप स्टिच भयो। अब फेरि डबल क्रोसेट सेम स्टिचमा, डबल क्रोसेट 1, फेरि सेम स्टिचमा डबल क्रोसेट 2। अब फेरि तिनवटा चेन गराउनु, 1 चेन, 2 चेन, 3 चेन। अब फेरि सेम स्टिचमा स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच गरिदिनु। फेरि फर्स्ट चेनमा स्लिप स्टिच गरिदिनु। अघिको जसरी नै सेम तरिका हो।
यसरी स्लिप स्टिच गरिदिनु। फेरि हाम्रो अर्को पत्ता पनि बनिसक्यो, देख्न सक्नुहुन्छ हजुरले। देख्न सक्नुहुन्छ 20वटा चेन बनाएँ मैले, फेरि पत्ता बनाएँ एउटा, फेरि 20वटा चेन बनाएँ, फेरि अर्को पत्ता बनाएँ। अब फेरि हजुरले त्यसरी नै 20वटा चेन गराउनु, फेरि पत्ता गराउनु, फेरि 20वटा चेन, फेरि पत्ता, त्यही तरिकाले नै हजुरले गर्दै जानु होला। मैले चाहिँ बनाइसकेँ। यसरी लास्टमा चाहिँ धागोलाई चाहिँ कैँचीले काटिदिनु होला, अलि लामो धागो राखेर। मैले चाहिँ बनाइसकेँ यो पत्ता। एउटा लहरा डोरीको, 1 2 3 4 5 6 7वटा पत्ता बनाएको छु है मैले चाहिँ। देख्न सक्नुहुन्छ 7वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, एउटा लहरामा चाहिँ 7वटा पत्ता बनाइसकेँ। यसरी नै हजुरले 3वटा लहरा बनाउनु होला। यसरी मैले चाहिँ 3वटा यो लहरा बनाइसकेँ। लहरा भन्नाले चेन, मैले चाहिँ 3वटा यसरी चेन बनाइसकेँ। यति गरिसकेपछि हामीले अब चाहिँ फुल बनाउनु पर्ने हुन्छ। यस्तो फुल बनाउनुको लागि हजुरले चाहिँ मैले चाहिँ पर्पल कलरको धागो लिएको छु। पहिला सुरु म्याजिक रिङ बनाउनु पर्ने हुन्छ यो तरिकाले। फर्स्टमा म्याजिक रिङ गराउनु यसरी। मैले चाहिँ म्याजिक रिङ बनाइसकेँ। अब 3वटा चेन गराउनु, 1 चेन 2 चेन 3 चेन। अब डबल क्रोसेट गराउनु म्याजिक रिङभित्र, double crochet 1 double crochet 2 magic रिङभित्र है, डबल क्रोसेट 3। यति गरेपछि हजुरले फेरि 3वटा चेन गराउनु, 1 चेन 2 चेन 3 चेन। अब फेरि म्याजिक रिङभित्रै स्लिप स्टिच गरिदिनु। स्लिप स्टिच भनेको अगाडिको धागोलाई पछाडि लग्ने। फेरि 3 चेन गराउनु। अब 1 चेन 2 चेन 3 चेन। अब फेरि अघिको जस्तै डबल क्रोसेट गराउनु 3वटा, 1 डबल क्रोसेट म्याजिक रिङभित्र, 2 डबल क्रोसेट 3 डबल क्रोसेट। अब 3 डबल क्रोसेट गराइसकेपछि फेरि 3वटा चेन, 1 2 3। फेरि अब म्याजिक रिङभित्र स्लिप स्टिच। फेरि अघिको तरिकाले 3वटा चेन गराउनु, 1 चेन 2 चेन 3 चेन। फेरि डबल क्रोसेट म्याजिक रिङभित्र 3वटा, double crochet 1 double crochet 2 double crochet 3। अब फेरि 3वटा चेन गराउनु, 3 चेन स्लिप स्टिच। फेरि 3वटा चेन, 3वटा डबल क्रोसेट। यसरी नै हजुरले चाहिँ गर्दै जाने हो। यसरी हामीले चाहिँ 4वटा पत्र बनाउँछौँ कि। यसरी लास्टमा स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ 4वटा भयो, एउटा दुईवटा तिनवटा चारवटा। अनि यो लामो धागो चाहिँ नतान्नु होला, यो छोटो धागो तान्ने हो। यसरी छोटो धागो तानिसकेपछि हाम्रो चाहिँ यो यसरी फुल बन्छ, फ्लावर। यो धागोलाई चाहिँ हल्का लामो तानेर अहिले चाहिन्छ बाँध्नको लागि अलि लामो धागो छोडिदिनु र यसरी लामो धागो छोडिसकेपछि त्यो धागोलाई यसरी भित्र तान्नु अनि यसलाई चाहिँ हल्का मिलाउनु रस्सी तानेर। देख्न सक्नुहुन्छ फुल यस्तो बन्छ। यसरी नै अरू पनि फुल बनाउँदै जानु होला। मैले चाहिँ बनाइसकेँ अघि नै।
Cream colour, yellow colour, pink. मैले चाहिँ यही कम्बिनेसनकै बनाउने यो डोरी चाहिँ चारवटा फ्लावर कम्बिनेसनको। यो चाहिँ डोरीको तलको झुम्का हो। यो चाहिँ झुम्का बनाउनको लागि चाहिँ हजुरले यसरी धागो लिनु अनि हातमा चाहिँ बेर्नुपर्ने हुन्छ। मैले चाहिँ टोटल 25वटा यसरी बेर्छु है। एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10। यसरी नै चाहिँ हजुरले राउन्ड राउन्ड गराउनु होला। मैले चाहिँ यसरी राउन्ड राउन्ड चाहिँ 25वटा राउन्ड गराउँछु। हजुरलाई जति इच्छा छ त्यही अनुसार हजुरले राउन्ड गराउन सक्नुहुन्छ। मैले चाहिँ यसरी 25वटा राउन्ड भ्याएँ। अब चाहिँ हल्का लामो धागो त तानेर चाहिँ काटिदिनु होला। अब यसलाई चाहिँ हामीले बान्नुपर्ने हुन्छ। बान्नको लागि यसरी छिराउनु र त्यही धागो निकाल्नु त्यहाँबाट। यसरी त्यो धागो निकालेर टाइट गरिदिनु। यसरी टाइट गरेर बाँधेपछि दुई तिनचोटि बान्नुपर्ने हुन्छ। यसरी मैले जसरी गरेको छु त्यही अनुसार गर्दै जानु होला। यति गरिसकेपछि अब हजुरले फेरि यसलाई घुमाउनु पर्ने हुन्छ। अलि टाइट गर्नु अनि यसलाई चाहिँ बेसरी यसरी राउन्ड राउन्ड घुमाउनु। यदि घुमाइसकेपछि यसलाई चाहिँ बान्नुपर्ने हुन्छ यस्तो तरिकाले। यसरी टाइट गर्नु, फेरि यसलाई यस्तो राउन्ड गर्नु, त्यो भित्र छिराउनु, फेरि तान्नु, फेरि सेम तरिकाले। मैले चाहिँ यसरी बाँधिसकेँ। अब चाहिँ यसलाई काटिदिनु। यति काटिसकेपछि ठ्याक्क मिलाएर बराबर तरिकाले काटिदिनु। यो हाम्रो चाहिँ यो झुम्का बनिसक्यो। यसरी नै हजुरले तिनवटा झुम्का बनाउनु पर्ने हुन्छ। मैले चाहिँ तिनवटा गराइसकेँ। अब हामीले चाहिँ फ्लावर जोइन गर्नुपर्ने हुन्छ। यसरी आफूलाई कसरी राख्नु इच्छा छ त्यही अनुसार हजुरले चाहिँ फ्लावर राख्दै जानुहोला। यसरी आफ्नो चोइस अनुसार मैले चाहिँ यसरी फ्लावर राखिसकेँ। यसरी राख्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ यो चेनहरूमा। यसरी यो चेन छ नि जुन बिचमा, यो बिचमा चाहिँ धागो छिराएर बान्नुपर्ने हुन्छ। यसरी यो चेनको बिचबाट यो फ्लावरको यो अघि नै हामीले छोडेको लङ धागोलाई चाहिँ तानेर यसरी चेनभित्र यसरी छिराउनु होला। अनि छिराइसकेपछि देख्न सक्नुहुन्छ यस्तो हुन्छ। अनि यसलाई चाहिँ टाइट गरेर बान्नु होला। यसरी दुई तिन पटक बान्नु होला। यति बाँधिसकेपछि देख्न सक्नुहुन्छ यो फुल हाम्रो जोइन भइसक्यो। अब यो लङ धागोलाई चाहिँ काटिदिनु होला। देख्न सक्नुहुन्छ यो फ्लावर चाहिँ त्यो डोरीको चेनमा चाहिँ जोइन भइसक्यो। यसरी नै हजुरले चाहिँ अरू फुल पनि जोइन गर्दै जानुपर्ने हुन्छ। मैले चाहिँ नेक्स्ट पर्पल कलरको पनि सेम अघिको तरिकाले हो। त्यो चेनको बिचमा यो फ्लावरको एउटा डोरी छिराउनु पर्ने हुन्छ। यसरी यो चेनको भित्रबाट यो फ्लावर डोरी छिराउनु होला अनि यसलाई चाहिँ बाँधिदिनु पछाडिपट्टि। यो फ्लावर पनि जोइन भयो। यसरी सबै फ्लावर चाहिँ जोइन गर्दै जानु होला। मैले चाहिँ जोइन गरिसकेँ सबै फ्लावरहरू। अब चाहिँ यो डोरीको चाहिँ यो तिनवटा हामीले डोरी जुन बनाएको थियौँ नि, यसको चाहिँ पत्ताको भाग मात्र जुन लास्टमा रहिरहेको थियो नि, त्यो भागलाई चाहिँ हजुरले बाँधिदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो सबभन्दा माथिल्लो भाग हो कि डोरीको माथिको भाग, यसलाई चाहिँ बाँधिदिनु यसरी टाइट गरेर। यो लामो धागो भएकोलाई चाहिँ काटिदिनु। यसरी काटिसकेपछि यो हल्का छोटो छोटो धागो छ नि, यसलाई चाहिँ यसरी धागो चाहिँ लुकाइदिनु होला। यसरी तिनटै जतिवटा लामो लामो धागो देखिएको छ त्यसलाई चाहिँ लुकाइदिनु होला। मैले चाहिँ लुकाइसकेँ। अब देख्न सक्नुहुन्छ हामीले जुन पत्ता लास्टमा थियो नि, ए तिनवटा पत्ता त्यहाँ भयो हाम्रो माथिको भागमा। अब चाहिँ हामीले अघि नै बनाएको झुम्का जोइन गर्ने बेला भयो। यो झुम्का चाहिँ हामीले त्यहाँ जोइन गर्नुपर्ने हुन्छ। यो गोलोमा चाहिँ हजुरले यो डोरी यसरी घुसाउनु, धागो यसरी लिग्नु, लिगिसकेपछि अघि नैको यो झुम्कामा चाहिँ यो माथिल्लो भागमा हामीले धागो छिराउनु पर्ने हुन्छ। हजुरले सिँगोले पनि छिराउन सक्नुहुन्छ। मैले चाहिँ क्रुसै जोइन गरेँ, क्रुसले नै गराएँ। यसरी धागो निकाल्नु। यसरी धागो निकालिसकेपछि अब हजुरले चाहिँ त्यहाँ बाँधिदिनु टाइट तरिकाले। दुई तिन पटक चाहिँ बान्नु होला बलियो गराउनको लागि। यति बाँधिसकेपछि यो धागोलाई चाहिँ यता बाहिर निकाल्नु अनि यो डल्लोभित्र चाहिँ त्यो धागोको माथिको भागलाई चाहिँ छिराउनु होला। देख्न सक्नुहुन्छ यस्तो देखिन्छ। हाम्रो चाहिँ यो झुम्का पनि जोइन भइसक्यो। यसरी नै अर्को तिनटै यस्तै तरिकाले जोइन गर्नु। अब हाम्रो चाहिँ डोरी तयार भयो। हजुरले चाहिँ आफ्नो कपालको लम्बाइ अनुसार डोरी बनाउनु पर्ने हुन्छ। मैले चाहिँ आफ्नो कपालको लम्बाइ अनुसार चाहिँ डोरी बनाएको। Thank you for watching.